बनेपा नगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, हामी नगरकोट पुग्दाखेरि ठ्याक्कै भ्यू टावरको प्रवेश छेउ नजिकै एउटा गेट रहेछ, सुन्दर गेट, जहाँ बनेपा नगरमा हार्दिक स्वागत छ भनेर लेखिएको रहेछ। अनि यो देखेपछि हामी परिवारलाई यो बाटोको सुन्दरता, यो बाटो एकचोटि यात्रा गरौँ भन्ने महसुस भयो। सुरुमा हामीले यात्रा गर्दा अलिकति कच्ची जस्तो बाटो देखेपछि हाम्रो गुरुजी अलि आत्तिनु भएको थियो। तर यो अगाडि बढ्दै जाँदाखेरि यो सुन्दर प्राकृतिक दृश्य, यो मकै बारीहरू, यो बाटोहरू अनि यो पहाडको चिसो हावा अनि पर पर देखिएका यी बादलका यी गुच्छाहरू, यो सुन्दर गाउँ कति रमणीय रहेछ भन्ने कुरो यो कल्पनाभन्दा पनि बाहिर लाग्यो साथीहरू मलाई। हामीलाई लागेको थियो नगरकोटसम्म पुगिसकेपछि यो सबै कुराहरूको यात्रा पुरा हुन्छ अथवा प्राकृतिक दृष्टिकोणले हामी एउटा क्लाइमेक्समा आइसकेका छौँ, तर त्यसो होइन रहेछ। जति हामी अगाडि गयौँ यो काभ्रेको यो भूमि यो त्यति नै सुन्दर, त्यति नै उर्वरा देख्दाखेरि हामी परिवार सबै एकदम हर्षले हर्षले मन थाम्न पनि सकेनौँ साथीहरू। कति सुन्दर ठाउँ, बाटो पनि एकदमै राम्रो बनाइएको रहेछ। अलि यहाँनिर आइसकेपछि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो बाटोमा म पहिलो पटक यात्रा गर्दै थिएँ। हामीले त्यहाँ सोद्धाखेरि बुझ्दाखेरि केही दाइहरूले यो नाला निक्लिन्छ त भन्नुभयो, तर मेरो लागि यो एक खालको लोकेसन अलिकति मिसिङ जस्तो पनि भित्रभित्रै महसुस भइरहेको छ। तर यो मैले यो कुरा बाहिर भन्न सकेको थिइनँ अथवा भन्ने अनुकूलता पनि परेन, किनभने यो प्राकृतिक सौन्दर्यता, यहाँको यो वातावरणले यति मनमोहक बनायो कि लाग्थ्यो कि यसै गरी हिँड्दै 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 यति टाढा पुगौँ, यति टाढा पुगौँ कि कसैले भेट्न नपाओस् भने जस्तो। कति सुन्दर थियो यो दृश्य, कति सुन्दर थियो यो बाटो। हामी आपसमा छलफल गर्दै यो बाटोको चर्चा गर्दै हामी अगाडि बढ्यौँ। साँच्चीकै सुन्दर रहेछ यो नगरकोट जस्तै अर्को सुन्दरता नगरकोटदेखि बनेपा जाने यो बाटोमा हामीलाई व्यक्तिगत रूपमा महसुस भयो। यद्यपि नाला कतिखेर पुगिन्छ भन्ने हामीलाई थाहा छैन, तर पनि यात्रा अगाडि बढिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो सुन्दर हरियाली कसको मन लोभिँदैन होला। आजको यो भिडियोमा मैले अरू कुनै विषयवस्तुहरूलाई समेट्न मैले त्यति आवश्यक नठानेको एउटा मात्रै कारण के हो भने मैले यात्रा गर्दा जुन यो सुन्दरता, प्राकृतिक सुन्दरताको अवलोकन गर्ने मौका पाएँ, आज मेरो साथीहरू, मेरो भ्युवर्सहरू, मेरो परिवार सबैलाई कम्तीमा यो प्राकृतिक सौन्दर्यताको आनन्द होस् भनेर मैले जस्ताको तस्तै यो भिडियो तपाईँहरूको अगाडि राख्ने कोसिस गरेको हुँ। र यो जति अगाडि गयो त्यति रमाइलो, जति अगाडि गयो त्यति राम्रो, एकदमै एकदमै सबै कुराले एकदमै राम्रो ठाउँ। हामीले यो यात्राको आनन्द त हामीलाई भइरहेछ, सँगसँगै तपाईँहरू पनि यो भिडियो मार्फत यात्रा गर्नुहोस्, यो रमाइलो क्षणको स्वाद लिनुहोस् भन्ने मेरो आग्रह छ। यो 10 मिनट जतिको यो भिडियो तपाईँहरूले हेरेर साथ दिनुहोला। हाम्रो यात्रा अगाडि बढ्दैछ साथीहरू। साथीहरू, मैले तपाईँहरूलाई पहिला पनि भने कि मतलब हामी परिवार नगरकोटसम्म घुम्न भनेर आएका थियौँ। यो गेट अनि यहाँ स्थानीय मानिसहरूलाई सोद्धाखेरि यहाँबाट पनि निस्किन मिल्छ अनि बनेपा धुलिखेल जान मिल्छ भनेर भन्नुभएपछि हामी ऱ्यान्डमली प्लान गरेको हो। र यो सँगसँगै अब हामीले एउटा योजना के बनायौँ भने घरबाट अलि बिहानै निस्केको हुनाले अब खाजा पनि खानुपर्ने, त्यसो हुँदाखेरि अब एउटा भनाइ छ नि, पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने जस्तो, एकचोटि धुलिखेलसम्म पनि पुगौँ, यो बाटो पनि हेरौँ र अनि खाजासाजा पनि खाउँ, एउटा फरक खालको रिफ्रेसमेन्ट पनि हुन्छ भन्ने ऱ्यान्डमली बनाइएको प्लान थियो एक्चुअली यो। तर व्यक्तिगत रूपमा म यो भिडियोमा धेरै कुराहरू झिलिफिली केही नगरिकन सफेद तपाईँहरूसँग कुरा गरिरहेको छु र यो दृश्य देखाइरहेको कारण के भने मलाई विशेष गरी यो प्रकृतिसँग एकदमै धेरै माया छ, सम्मान छ। यही प्रकृतिको कारणले हामी जीवित छौँ र यो प्रकृति हाम्रो लागि, मानव जातिको लागि ठुलो एउटा रिसोर्स पनि हो। हामीले यदि बुद्धि पुर्यायौँ, यदि हामीले काम गर्न जान्यौँ भने प्रकृतिलाई विनाश नगरिकन, प्रकृतिलाई नबिगारिकन हामीले आफूलाई धेरै समृद्ध बनाउन सक्छौँ। यद्यपि नेपाल भन्ने बित्तिकै यो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश। कति कति बेला मलाई लाग्छ साथीहरू, हामी यो सुनको कचौरा हातमा लिएर भिख माग्न बसेका जस्तो देखिन्छौँ। आफूसँग भएको यो चिजहरू, यसको उपयोग कसरी गर्ने, यसको संरक्षण कसरी गर्ने भन्दा पनि बढी हामी बाह्य देखासेखी, बाह्य चिजहरूमा, त्यो चिजहरूले बढी हामीलाई ताने जस्तो लाग्छ, जुन कुरा मलाई एकदम सधैँ एउटा ठुलो प्रश्न भएर मेरो मनमा बस्छ। र यो भन्दै गर्दा मलाई व्यक्तिगत रूपमा चाहिँ यो प्रकृति, हाम्रो धर्म, संस्कृति, परम्परा, जुन एउटा पिता पुर्खाले जुन एउटा हामीलाई जुन एउटा उपहार, जुन एउटा माया स्वरूप जुन चिजहरू हामीलाई बचाइदिएर राख्नुभयो, आज त्यो चिजलाई हामीले त्यति धेरै सम्मान गर्न सकेनौँ कि जस्तो महसुस हुन्छ। त्यसकारण पनि हो या एउटा स्कुलिङको पनि कुरा होला, मैले जिन्दगीको धेरै समय यो नेचरसँग रहेर, चरित्रसँग, विभिन्न चरित्रसँग रहेर बाँच्दै गर्दाखेरि यो चिजले मलाई व्यक्तिगत रूपमा धेरै तान्ने गर्छ साथीहरू। त्यसकारण पनि यो चिज आफूले हेर्दै गर्दा साथीहरूलाई पनि पस्क्यौँ भन्ने सोचेको। र तपाईँहरू देखिराख्नु भएको छ, यतिखेर हामी अब यो नाला बजारको आसपासमा आइपुगेका छौँ। अब हाम्रो गाडी अगाडि बढ्दै जाँदाखेरि अब हामी यहाँबाट बनेपा पुग्छौँ। बनेपाबाट त्यसपछि अरनिको हाइवे भेट हुन्छ र त्यसपछि हामी परिवार हामी धुलीखेलमा जानेछौँ। त्यसपछि त्यहाँ धुलीखेलमा सामान्य एउटा पारिवारिक खाजासाजा खाएर, त्यो ठाउँको अलिकति भ्यूहरू हेरेर, त्यहाँबाट पनि अलिकति त्यहाँको दृश्य अवलोकन गरेर फेरि हामी चाहिँ बेलुका काठमाडौँ फर्किन्छौँ र घरमा फर्किने कुरा छ। र यसै सन्दर्भमा रहेर मैले तपाईँहरूलाई यो खासमा यो ठाउँको चर्चा त म सानो मुखले गर्न कहाँ सक्थेँ, एउटा अबुझले कहाँ गर्न सक्थेँ, तर पनि आफ्नो आँखाले देखेको, आफूले महसुस गरेको कुराहरू साथीहरूलाई बताउँदै अगाडि बढाउँ भनेर मैले यो सानो सन्दर्भ आजको विषयवस्तुको रूपमा सोचेको मात्रै हुँ। र तपाईँ देख्न सक्नुहुन्छ, साँच्चीकै यो काभ्रेको यो क्षेत्र साँच्चीकै उर्वर छ, साँच्चीकै सुन्दर छ। र जति हामीलाई अहिले हेर्न आनन्द आइरहेको छ, त्यति शब्दमा वर्णन गर्न अप्ठ्यारो छ। तर पनि नेपाल देश एउटा प्रकृतिले यो वरदान दिएको देश, यो जहाँ पनि यो इट्टा, यो ढुङ्गा ढुङ्गामा पनि एउटा सुगन्ध, एउटा फुल फुल्ने देश, एउटा माटोको हरेक हरेक ठाउँमा उत्पादनले भरिपूर्ण भएको देश, असल मानिसहरू भएको देश, अनि यस्तो सुन्दर देशमा बस्न पाउने हामी भाग्यमानी नागरिक हौँ भन्ने लाग्छ। र यसै क्रममा हाम्रो गाडी अगाडि बढिरहँदाखेरि अहिले हामी अब बनेपा पुग्छौँ। मैले तपाईँहरूलाई पहिले भने, त्यसपछिको हाम्रो यात्रा सँगसँगै रहनेछ। तपाईँहरूले मलाई हेरिदिनु भयो, यतिखेरसम्म सुनिदिनु भयो, तपाईँ साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो यो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानल जिएल स्पेसलाई सब्सक्राइब पनि गर्नुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला। अहिले हाम्रो यो पारिवारिक यो जुन चलिरहेको छ, यसै सन्दर्भमा छौँ। म तपाईँहरूसँग चाँडै नयाँ विषयवस्तु लिएर फेरि आउनेछु। अहिलेलाई छुट्टी है त मित्र, नमस्ते, बाई बाई।